दाइ, खाना लिनु त दाइ।
अनि बाइक लिएर हिँडेछ त बाबु, के बाहिर हिँडेको र त? अनि के बाबु अलमल्लो पर्छस् त, खाना खाइस् तैँले?
अँ दाइ, म त थकालीतिर हिँडेको दाइ खाना खान।
के भन्छ यो, घरबाट आउँदैछ अब थकाली खाना खान जान्छु भन्छ, मलाई चाहिँ ल्याइदिएको छ, ऊ चाहिँ थकाली जान्छु भन्छ। अनि घरमै खान बाबु, घरमा हाइजेनिक हुन्छ, मरमसला कस्तो हाल्छन् बाहिर, अब मिठो मात्रै भएर हुन्छ तँलाई? घरमा सबै चाहिँ मिलाएर चाहिँ भाउजूले बुहारीले बनाएको हुन्छ, अनि त्यो नखाएर घरको चाहिँ उहाँ बासी हुन्छ, पेट ढुस्स होला के होला, अनि मिठो भन्दै अनि त्यहाँ चाहिँ थकाली गएर हुन्छ त बाबु सधैँ।
अँ दाइ, म बाहिर खाएर आउँछु दाइ।
होइन के भयो बाबु, घरमा के डिस्कस भयो क्या तेरो?
जहिले एउटै तरकारी कति खानु दाइ?
तँ पनि अब एक खालकै मान्छे भइस यार, म छक्क पर्छु क्या तँलाई देखाएर कहिलेकाहीँ। अनि के तरकारी बनाएछन् त हौ तैँले, त्यस्तो चाहिँ मुख बिगारेर आएछस् त?
होइन दाइ, म चाहिँ गएँ दाइ।
के पकाएछन् त यिनीहरूले? यो त बर्चोट खान्न भन्छ। काउली पकाएछन्। ए बाबु, पक पक पक।
कहिले काहीँ पो मिठो हुन्छ त, यिनीहरूले पनि जहिल्यै बनाउँछन् अनि वाक्क हुन्न त। त्यही भएर पो यो भाइ बिच्किएको रहेछ त।
दाइ, तपाईँ पनि जाने?
ए हिँड हिँड हिँड, धेरै बेर पसल बन्द गर्नुहुन्न।
दाइ पनि भित्रभित्र वाक्क हुनुभएको रहेछ काउली खाँदा खाँदा, बल्ल कुरो बुझियो।